नमस्कार है गाउँले, नमस्कार। अब के छ त नि भन्छौ भने क्या, यो देशमा 2007 सालदेखि त ठुल्ठुला आन्दोलनहरू भए, तर ती आन्दोलनहरूमा शिक्षाको गुणस्तर राम्रो बनाउनु पर्यो भनेर कसैले आन्दोलन गर्यो? गरेन। यो देशमा खाद्य पदार्थको गुणस्तर हुन पर्यो भनेर कसैले आन्दोलन गर्यो? गरेन। किसानले समयमा मल र बिउ पाउन पर्यो भनेर कसैले आन्दोलन गर्यो? गरेन। भ्रष्टाचारीलाई फाँसी दिने कारवाही गर्नु पर्यो, तिनीहरूलाई त्यस्तो नियम बनाउनु पर्यो भनेर कसैले चाहिँ आन्दोलन गर्यो? गरेन। जबसम्म यो देशमा शिक्षा यो देशको माटो सुहाउँदो र नैतिकताले भरिपूर्ण भएको र अधिकार मात्रै खोज्ने होइन, कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने आन्दोलन हुँदैन नि, तबसम्म यो देशका मुठीभरका मान्छेहरूलाई बिचौलिया र नेताहरू जन्माउने र यो देशलाई खोक्रो बनाउने र जनतालाई अझै पनि विदेश जान बाध्य बनाउने आन्दोलन बाहेक केही पनि भइरहेका छैनन्। के गाउँ के सहर जता जाँदाखेरि पनि देखिने कुरा यही हो। त देखेको र भन्ने नि हिँड्ने हो गरेर म गएँ है गाउँले हो ल।